सरकारले काम केही पनि नगर्ने, खालि भ्रष्टाचार मात्रै गरिराख्ने, भ्रष्टाचार मात्रै गर्ने, त्यसपछि चाहिँ बाहिर हावादारी गफ दिनेको लागि चाहिँ अब नेतृत्वमा युवा आउनुपर्छ र सम्पूर्ण युवाहरूले युवालाई नै साथ दिनुपर्छ हैन।
हजुर
अब नेतृत्वमा त्यस्ता खालका मान्छेहरूलाई हामीले साथ दियौँ भने अब देश बन्छ। देशमा भ्रष्टाचार, यो बलात्कारी, यो चाहिँ देशमा चाहिँ अनैतिकता काम गर्ने हैन, यो जनताको भावना विपरीत काम गर्ने लगायतका यी ठगहरू छन् जो नेपालमा चाहिँ एउटा धनको घमण्डमा चाहिँ राजनीति गर्ने हैन, धनलाई नै प्राथमिकता दिएर जनतालाई चाहिँ एउटा किनेर किनबेचको राजनीति गर्नेहरू छन्। यसका लागि पनि अब हामी सक्षम र एउटा गरिब र परिवारका मान्छेहरू चाहिँ आउनुपर्छ।
नमस्कार, कार्यक्रम विशेष कुराकानीबाट तिलकराज विश्वकर्माको हार्दिक स्वागत छ। तपाईँ सञ्चार क्लब नेपाल हेरिरहनु भएको छ। सञ्चार क्लब नेपालका उत्पादनहरू पढ्नका लागि sancharclub.com login गर्नुहोस्। हेर्न र सुन्नका लागि सञ्चार क्लब नेपाललाई सब्सक्राइब गर्नुहोस्। हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट बोलिरहेका छौँ। आज हामी विशेष कुराकानीमा राजनीतिक विषयमा छलफल गर्नेछौँ। त्यसको लागि आज हाम्रो साथमा हुनुहुन्छ Sushil Koirala socialist youth circle Jajarkot जिल्लाका अध्यक्ष पारस विक्रम केसी। तपाईँलाई कार्यक्रम विशेष कुराकानीमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
तपाईँको परिचयतर्फ लागौँ न।
मेरो नाम पारस विक्रम केसी,
हजुर,
शिवालय गाउँपालिका 5 जाजरकोट। म 2066 सालदेखि नेकपा एमालेको सङ्गठित सदस्य भएर एउटा सानै उमेरमादेखि एउटा 8 क्लास पढ्दै गर्दाखेरि राजनीतिक गतिविधिहरूमा लाग्दै त्यो पार्टीको नीति विधि र सिद्धान्त मन नपराएर म 2073 सालमा नेपाली काङ्ग्रेसमा प्रवेश गरेर नेपाल विद्यार्थी सङ्घको राजनीतिमा म सक्रिय छु। म अहिले सुशील कोइराला सोसलिस्ट युथ सर्कलको जिल्लाको अध्यक्ष र सामाजिक लोकतन्त्र अध्ययन केन्द्रको जिल्लाको सचिवको रूपमा म अहिले पदमा छु र म एउटा विद्यार्थी नेता पनि हो र युवा नेता पनि हो र सबैको प्रतिनिधित्व र सबैको हकित र अधिकारको लडाइँमा मेरो आवाज जहाँ पनि आइराखेको छ र मेरो परिचय यही नै भन्न चाहन्छु।
सुशील कोइराला सोसलिस्ट युथ सर्कलको अध्यक्ष हुँदै गर्दा तपाईँहरूले यो के कस्ता जनचेतनामूलक कार्यक्रम सिकाउनुहुन्छ कि या यसको बारेमा के कस्ता कामहरू गर्नुभएको छ जाजरकोट जिल्लामा?
जाजरकोट जिल्लामा Sushil Koirala socialist youth circle जो 13औं जिल्लाको कमिटी फर्मेसनमा म अध्यक्ष भएँ र अध्यक्ष भइसकेपछि मैले सुशील कोइराला सोसलिस्ट युथ सर्कलको जिल्ला कार्य समिति मैले 23 जनाको बनाएको छु र 23 जना जिल्ला कार्य समिति भइसकेपछि जिल्लामा मैले अब यो कोरोनाको कारणले गर्दा र यो लकडाउनको समस्याले गर्दा सम्पूर्ण पालिका र हाम्रो प्रदेश सभा क र खमा कमिटी हामीले फर्मेसन गर्न सकेका छैनौँ र यो समस्याका कारणले गर्दा अब त्यो कमिटी फर्मेसन गर्न नसके पनि अब तत्कालै चाहिँ हामी यो कमिटी फर्मेसन गर्ने तयारीमा छौँ भने अब सुशील कोइराला सोसलिस्ट युथ सर्कलको चाहिँ लक्ष्य उद्देश्य भनेको चाहिँ यसको के हो भने एउटा नेपाली काङ्ग्रेसको पार्टीको नीति र विधि र सिद्धान्तमा आधारित रहेर नै काम गर्ने हो।
उद्देश्य, लक्ष्य?
यसले यो पार्टीको विधानभन्दा, पार्टीको नीति र पार्टीको एउटा सिद्धान्तभन्दा फरक खालको चाहिँ छुट्टै हो, केही पनि होइन। एउटा सुशील कोइराला जस्तो नेता जो कि एउटा आफ्नो जीवन नै राजनीतिमा भिजाएर हैन, सादा जीवन उच्च विचार, जो सम्पत्ति विवरणमा दुईवटा मोबाइल र छाता समेत चाहिँ एउटा ल्याएर चाहिँ बालुवाटारबाट निस्किनुभएका जुन सन्त नेताको रूपमा पनि हामी चिन्छौँ र उहाँ जस्तै एउटा नेता बन्न सक्नुपर्छ। नेपालमा भ्रष्टाचार गर्ने मान्छेहरूको सङ्ख्या बढी छ, लुट्नेहरूको राजनीति भनेको कमाइ खाने भाँडो भन्ने सम्झिने नेताहरूको चाहिँ बढी हाबी भयो। त्यस कारणले गर्दा अब काङ्ग्रेसमा सुशील कोइराला जस्ता एउटा स्वच्छ र पवित्र विचार भएका र जनताको मन बुझ्ने र जनताको काम गर्न सक्ने र जनता नै एउटा यो देशका चाहिँ लोकतन्त्रका खम्बा हुन् र गणतन्त्रका खम्बा हुन् भनेर बुझ्ने खालको नेता सुशील कोइराला नै हो र कोइराला जस्तै हामी पनि बन्नुपर्छ, उहाँको विचार जस्तै हामी प्रभावित भएर चाहिँ त्यस्तै हुनुपर्छ भनेर हामीले पनि यो सुशील कोइरालाको केन्द्रीय अध्यक्ष हाम्रो ताराबहादुर थापा हुनुहुन्छ र अहिले पनि 45-46 जिल्लामा यो कमिटी फर्मेसन भइसकेको छ भने अन्य जिल्लामा पनि हुँदैछ।
यसले चाहिँ अझै एउटा ठुलो चाहिँ एउटा सादा जीवन उच्च विचारको राजनीतिमा केही सेवा पुर्याउनेछ भन्ने कुरा म भन्न चाहन्छु र यसको उद्देश्य र लक्ष्य त्यही नै हो। र अन्य हामी चेतनामूलक कार्यक्रमहरू युवा शक्तिहरूलाई र एउटा बालविवाह, एउटा चाहिँ कुप्रथा हैन, समाजमा अनैतिक भ्रष्टाचार विरुद्धमा पनि हामी यसको बारेमा पनि हामी बोल्ने नै छौँ र यसको उद्देश्य पनि यही नै हो।
विद्यार्थी सङ्घको अवस्था, तपाईँले राजनीतिक नेपाल विद्यार्थी सङ्घको अवस्थामा रहेर काम गरेँ भन्ने कुरा गर्नुभयो। यसमा नेपाल विद्यार्थी सङ्घमा के कस्ता कामहरू हुन्छन्, के कस्ता सङ्गठनहरू भन्छन्?
नेपाल विद्यार्थी सङ्घ अब सङ्गठन भन्दा पनि अब नेपाल विद्यार्थी सङ्घ एउटा नेपाली काङ्ग्रेसको एउटा भातृ सङ्गठन हो। अब यसले नेपाल विद्यार्थी सङ्घका हरेक अधिकारको लडाइँमा र शैक्षिक लडाइँमा हामीले चाहिँ आवाज उठाएका छौँ। जो विश्वविद्यालयहरूमा, क्याम्पसहरूमा एउटा विद्यार्थीले, गरिब विद्यार्थीले, एउटा पिछडिएको वर्गको विद्यार्थीले पढ्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ हैन भन्ने खालको चाहिँ एउटा हामीले एउटा वैज्ञानिक र व्यवहारिक शिक्षा थालनी गर्नुपर्छ। शिक्षामा राजनीति गर्नु हुँदैन र शिक्षालाई एउटा वैज्ञानिक, एउटा प्राविधिक र टेक्नोलोजीसँग केन्द्रित रहेर एउटा प्रविधि मैत्री चाहिँ बनाउनुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घले बारम्बार आवाज उठाएको छ। र यसका लागि पनि हामीले विभिन्न, म जाजरकोट जिल्लाको एउटा नेपाल विद्यार्थी सङ्घको नेताको तर्फबाट मैले पनि जिल्लाका धेरै किसिमका क्याम्पसहरूमा, माविहरूमा गएर हामीले एकाइ कमिटीहरू गठन गरेर त्यहाँ पनि हामीले केही न केही विद्यार्थीहरूमा पनि अलिकति राजनीतिमा यो विद्यार्थीहरू पनि लाग्नुपर्छ, राजनीति भ्रष्टाचार गर्नका लागि मात्र होइन, राजनीतिमा आउनै हुँदैन, सक्षम मान्छे जानु हुँदैन भन्ने चाहिँ होइन र राम्रा मान्छेहरू ल्याउनुपर्छ भनेर चाहिँ हामीले आवाज उठाएका छौँ र त्यसमा नेपाल विद्यार्थी सङ्घ कटिबद्ध भएर लागेको छ र अझै हामी लाग्नेछौँ भन्ने कुरा म भन्न चाहन्छु।
यो नेवी सङ्घको कुरा गरौँ न, तपाईँ नेवी सङ्घमा पनि काम गरेँ भन्ने कुरा आउनुभयो। यो नेवी सङ्घले के कस्ता कामहरू गर्छ?
अब नेवी सङ्घले मैले पहिले नै भने होइन, नेवी सङ्घ भनेको एउटा विद्यार्थीको एउटा अधिकारको लागि र शैक्षिक उपलब्धि प्राप्त गर्नको लागि चाहिँ एउटा यो यस्तो खालको चाहिँ संस्था के अरे हो, जो नेपाली काङ्ग्रेससँगै एउटा नीति र पार्टीको सिद्धान्त र विधिसँग केन्द्रित रहेर नै काम गर्ने हो र यसले अझै पनि थप विद्यार्थीका शैक्षिक अधिकारको लागि आवाज चाहिँ उठाउँछ र यही उठाउने नै हो र मैले त पहिला पनि भने यही नै हो।
हो, यो हुँदै गर्दा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन हुँदैछ, अब केही महिनामा हुने तयारी छ। यो हुँदै गर्दा जाजरकोटमा युवाहरूको नेतृत्व कसरी जान्छ, या बुढापाकालाई मात्रै प्राथमिकता दिने हो कि युवाहरूको पनि केही पाउनुहुन्छ तपाईँहरू पनि?
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अब लगत्तै अब पटक पटक चाहिँ कार्यतालिका आउने, कार्यतालिका अवरोध हुने र अवरोध भएर निर्धारित मितिमै नै यो महाधिवेशन सम्पन्न हुन सकेको छैन र क्रियाशील विवाददेखि लगाएर यो कोरोनाको कारणले गर्दा पनि समयमा महाधिवेशन भएको छैन।
हजुर, अवरुद्ध हुने
नेपाली काङ्ग्रेसको 7 वर्ष करिब करिब पुग्न लाग्यो, महाधिवेशन अझ पनि हुने टुङ्गो छैन। तर अब महाधिवेशन भदौसम्म अथवा असोजको पहिलो हप्तासम्म जसरी पनि गरिसक्नुपर्छ जस्तो लाग्छ। अब केन्द्रीय नेताहरूले, एउटा पार्टीका नेताहरूले, केन्द्रीय पदाधिकारीका नेताहरू केन्द्रमा एउटा नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूले महाधिवेशन छिटो नै गर्नुपर्छ र यो महाधिवेशन रोक्नु हुँदैन र पार्टीलाई सङ्कटमा पार्नु हुँदैन। लोकतान्त्रिक विधि र सिद्धान्त मान्ने पार्टी भएकाले त्यो पार्टीले चाहिँ के गर्नुपर्छ भने निर्धारित समयमा अथवा महाधिवेशनको एउटा महाधिवेशनलाई रोकेर यो कुनै पनि चाहिँ यो फाइदा हुने छैन र यस्तो गर्नु हुँदैन भन्ने कुरा पनि व्यक्त गर्न चाहन्छु। र यो महाधिवेशन हुँदैछ र यो महाधिवेशन सायद मैले भने पहिले नै असोज पहिलो हप्तासम्म हुन्छ जस्तो लाग्छ।
त के रहन्छ?
युवा यो नेपाली काङ्ग्रेस एउटा धेरैले पनि भन्ने गर्छन् अब होइन, एउटा बुढो मान्छेहरूले चाहिँ नेतृत्वमा जाने, युवा मान्छेहरूले चाहिँ पार्टीमा ठाउँ नपाउने र युवा मान्छेहरू पार्टीमा ठाउँ नपाएर धेरै मान्छेहरू नेपाली काङ्ग्रेसमा बुढो रुष्ट भयो भन्ने चाहिँ यो जो भ्रम छ त्यो भ्रमलाई म सरस्वती रूपमा चाहिँ चिन्न पनि चाहन्छु।
रुष्ट भइरहेको अवस्था।
नेपाली काङ्ग्रेसमा अहिले पनि धेरै युवाहरू चाहिँ अहिले हाबी छन्, जस्तो विश्व प्रकाश शर्मा, गगन थापा, प्रकाश पौडेल लगायतका चाहिँ प्रदीप पौडेल लगायतका नेताहरू चाहिँ पार्टीमा हुनुहुन्छ। अन्य नेताहरू पनि हुनुहुन्छ। क्याम्पसहरू पनि एउटा युवा नेताहरूले नै एउटा नेतृत्व गरिराख्नु भएको छ। धेरै ठाउँहरूमा पनि एउटा युवाले नै नेतृत्व गर्नुभएको छ। स्थानीय तहहरूमा पनि धेरै ठाउँहरूमा युवाहरू आउनु भएको छ। तर मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस पार्टीमा यो 14औं महाधिवेशनमा नेपाली काङ्ग्रेस आइपुग्दाखेरि अब युवाहरू नै अब करिब करिब यो 8 लाख क्रियाशील सदस्यतामध्ये करिब करिब युवाहरू नै अलिअलि हामी बढी नै वर्षसो देख्छौँ। त्यस कारणले गर्दा पनि अब हामीले के नै सोच्नुपर्छ भने अब पनि युवाहरू जागे, नेपाली काङ्ग्रेसमा पनि युवाहरू आउँछन् र नेपाली काङ्ग्रेस पार्टी पनि ठाउँ पाउँछन् र युवाहरूले पनि एउटा अधिकारको लागि अथवा यो देशको नेतृत्व गर्न सक्षम हुन्छन् र युवाहरूले नै यो देश बनाउनुपर्छ भन्ने कुरा चाहिँ यो महाधिवेशनले यो सन्देश दिनेछ र त्यो नेतृत्वमा चाहिँ पुग्नेछन् भन्ने म यहाँ भन्न चाहन्छु।
अबको यो तपाईँ अधिवेशनमा जाजरकोट जिल्लामा तपाईँ कुन पदमा दाबी गर्नुहुन्छ या बस्नुहुन्छ?
जाजरकोटमा पनि अब जिल्ला अधिवेशनहरू अब सबै जिल्लाहरूमा अधिवेशन हुने हो। अब त्यसमा पनि म जाजरकोटमा भएको कारणले गर्दा म अहिले एउटा भर्खरै एउटा नेपाली काङ्ग्रेसको एउटा सामान्य सिपाही हो होइन, म सामान्य मान्छे हो, एउटा कार्यकर्ता हो।
हजुर,
एउटा कार्यकर्ताको रूपमा मैले काम गरिराखेको छु र म अहिले करिब करिब 25-26 वर्षको एउटा जो स्ट्रङ युवा हो होइन, एउटा चाहिँ जहाँनिर खटाए पनि जुनसुकै जिम्मेवारी पनि वहन गर्न सक्ने एउटा क्षमता भएको मान्छे पनि हो होइन। जिल्लामा जुनसुकै पदमा पनि एउटा सभापति त अब धेरै नेताजीहरू हुनुहुन्छ, अब सचिव अब उपसभापति लगायतका पदहरूमा धेरै नेताहरू हुनुहुन्छ, तर त्यहाँभन्दा तल्लो कमिटीमा अथवा जिल्ला कार्य समिति सदस्य प्रदेश एउटा प्रदेश क्षेत्रीय प्रदेश सभामा रहेर त्यसपछि चाहिँ अब पालिकामा धेरै ठाउँमा पनि पार्टीको नेतृत्व गर्न सक्ने र अब त्यसमा पनि रहेर अब अलिकति केही गर्न सक्ने भन्ने चाहिँ मेरो सोच चाहिँ हो होइन। पार्टीमा पनि जानुपर्छ, अब निवेशनकै राजनीतिमा अब कति गरिराख्ने होइन। अब सबै मान्छेहरू अब हामी 28-29 वर्ष अब 30-35 वर्षका मान्छेहरू निवेशनमै मात्रै लाग्ने र पार्टीको राजनीतिमा नजाने भन्ने चाहिँ हुँदैन। अब हामी पनि 14 महाधिवेशनबाट युवाहरू चाहिँ जाग्नुपर्छ, लाग्नुपर्छ र त्यो नेतृत्वमा पुग्ने प्रयास पनि गर्नुपर्छ। अब मेरो जिल्लामा अब के रहन्छ भने अब सबै साथीहरूले, क्रियाशील सदस्यज्यूहरूले, अब धेरै नेताहरूले होइन, अब म पनि यो पारस विक्रम केसी पनि यो नेतृत्वमा आउन सक्ने एउटा क्षमता भएको मान्छे हो, एउटा उदयमानको रूपमा लागिराखेको एउटा नेता भएको कारणले गर्दा अब यसलाई पनि कुनै पदमा लिनुपर्छ भन्ने सोच बनाउनु भयो भने म जिल्लाको जुनसुकै पदमा पनि भिड्न अथवा चाहिँ नेतृत्व लिन लड्न तयार छु।
लड्न तयार हुनुहुन्छ। नेपाली कङ्ग्रेसभित्र दलित, महिला, जुन पछाडि पारिएका समुदायलाई तपाईँहरू जाजरकोट जिल्लाबाट कतिको समेट्नुहुन्छ या समेट्नुहुन्न?
जाजरकोट जिल्लामा अब दलितहरूको सङ्ख्या पनि तनाव नै छ।
हजुर,
त्यसपछि जाजरकोट जिल्लामा हामीले हेऱ्यौँ भने महिलाहरूको पनि राजनीतिमा ठिकै भूमिका छ होइन। जाजरकोटमा हेऱ्यौँ भने हामीले जनजातिहरूको पनि ठिकै चाहिँ भूमिका छ र पार्टीमा लागिराख्नु भएको छ। उहाँहरूको पनि भूमिका हेर्दाखेरि चाहिँ पार्टीमा महत्त्वपूर्ण नै छ। अब तर के हुन्छ भने यसमा काङ्ग्रेसको महाधिवेशनमा समानुपातिक रूपमा नै एउटा कोटा प्रणालीले गरिसकेको छ। दलितलाई पनि समेट्ने भनिएकै छ एउटा यो 14औं यो महाधिवेशनमा विधानमा पनि त्यही छ। दलितहरूले पनि छुट्टै कोटाहरू व्यवस्था गरेको छ, महिलाहरूको पनि छुट्टै कोटाहरू चाहिँ व्यवस्था छ, जनजातिहरूको पनि कोटाहरू छ। उहाँहरू अनिवार्य रूपमा उहाँहरू एउटा पार्टीको चाहिँ जिल्ला अधिवेशनको प्रतिनिधि भएर आउनुहुन्छ र आइसकेपछि उहाँहरूले लड्न चाहेको अब उहाँहरूको छुट्याएको कोटामा उहाँहरू सक्रिय रूपमा चाहिँ अब लड्न सक्नुहुन्छ र नेतृत्वमा आउनुहुन्छ। उहाँहरूलाई कुनै पनि अधिकारबाट वञ्चित गर्नु हुँदैन र उहाँहरूले जहाँ जहाँ आफ्नो चाहिँ क्षमता अनुसारको चाहिँ पदमा जान चाहनुहुन्छ त्यहाँ चाहिँ हामीले लिनुपर्छ भन्ने मेरो मान्यता हो र पार्टीले पनि अहिले त्यही नै गरिराखेको छ। नेपाली काङ्ग्रेस एउटा विधि र सिद्धान्त, नीति र लोकतन्त्र, राष्ट्रियता मान्ने पार्टी हो। यो महिलाको पार्टी हो, दलितको पार्टी हो, जनजातिको पार्टी हो, गरिबको पार्टी हो होइन। एउटा विपन्न परिवारका मान्छेहरूको नेतृत्व गर्ने पनि पार्टी हो। यो पार्टीले धेरै एउटा अधिकारको लागि संविधान जारीदेखि लगाएर राणा शासनको अन्त्यदेखि लगाएर पञ्चायतको अन्त्यदेखि लगाएर राजतन्त्रको अन्त्यदेखि लगाएर धेरै चाहिँ एउटा देशमा ठुला ठुला परिवर्तनहरू गरेको पार्टी भएको कारणले गर्दा यिन दलित जनजातिहरूलाई यो अधिकार र यो यिनीहरूलाई नेतृत्वमा आउने कुरामा यही पार्टीले आवाज उठाएको कारणले गर्दा यसमा उहाँहरू आउनुहुन्छ र हाम्रो जिल्लामा पनि यो नेतृत्व चाहिँ ल्याउनुपर्छ र हामी सबै लाग्नुपर्छ भन्ने म भन्न चाहन्छु र यो नेतृत्वमा आउनुहुन्छ।
आउनुहुन्छ। यो हुँदै गर्दा क्रियाशील सदस्यताको हिसाबले हेर्ने हो भने यिनीहरू कतिको अगाडि छन्?
क्रियाशील सदस्यता पनि उहाँहरूको पनि जाजरकोटमा धेरै नै छ होइन। दलितहरूको पनि धेरै नै अब हामीले यो ठ्याक्कै यति तथ्याङ्क भने जाजरकोटमा अलिक क्रियाशीलको अब यो यति सङ्कलन भइसकेको छैन, तर उहाँहरू पनि धेरै नै भर्नु भएको छ होइन।
सङ्कलन भइसकेको छैन।
अब त्यसो जनजातिहरू पनि हुनुहुन्छ, महिलाहरू पनि हुनुहुन्छ। तर नेपाली काङ्ग्रेसको अहिले तत्कालीन यो 8 लाख क्रियाशील मध्ये अहिले महिलाको सङ्ख्या चाहिँ कम छ। अब महिलाको सङ्ख्या कम भएको कारणले गर्दा अब अझै अर्को महाधिवेशनमा 15औं महाधिवेशनमा आइपुग्दा महिलाको सङ्ख्या भत्तै बढ्छ होइन, बढाउनु पनि पर्छ। र अहिले जाजरकोटमा पनि उहाँहरूको सङ्ख्या धेरै नै छ, त्यस्तो अब कम भन्ने चाहिँ छैन।
तपाईँ एउटा नेपाली काङ्ग्रेसको नेतृत्व गर्नुहुन्छ। देशको राजनीति स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार, जुन सरकार अहिलेको यो सरकारले गरेको अवस्था, यो राजनीतिक अवस्थालाई कसरी हेर्नुहुन्छ? भ्रष्टाचार भएको छ देशमा, अनैतिक कार्यहरू भएको छन्,
यसमा अब के छ भने अब योभन्दा 3.5 वर्ष अगाडि नेकपा एमालेका अध्यक्ष निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहँदाखेरि अब यो सरकारले काम केही पनि नगर्ने, खालि भ्रष्टाचार मात्रै गरिराख्ने, भ्रष्टाचार मात्रै गर्ने, त्यसपछि चाहिँ बाहिर हावादारी गफ दिने होइन, जनतालाई भ्रमित पार्ने, उत्तेजनामा ल्याउने लगायतका कामहरू चाहिँ अघिल्लो सरकारले गर्यो।
कसरी हेर्नु भएको छ? हजुर
अब त्यो सरकारका विरुद्धमा अब जसरी पनि यो सरकारलाई चाहिँ यो जनतामुखी सरकार छैन, यो भ्रष्टाचारमा चुलुम्म डुबेको सरकार हो, यो सरकारको कामै केही छैन भनेर चाहिँ सम्पूर्ण 5 दलको एउटा गठबन्धन बनेर जो हाम्रो नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवा हुनुहुन्छ, उहाँको नेतृत्वमा अहिले सरकार छ र यो सरकारले अघिल्लो सरकारभन्दा धेरै राम्रा कामहरू ल्याउनुपर्छ र ल्याउँछ भन्ने चाहिँ मलाई विश्वास छ होइन।
हजुर।
अब भ्रष्टाचारको कुरामा चाहिँ अब यो भ्रष्टाचारको अभियान चाहिँ अलि धेरै नै सङ्घर्ष गरेर चाहिँ यसलाई अन्त्य गर्न सकिन्छ जस्तो अब मलाई चाहिँ लाग्छ।
नेपाली कङ्ग्रेसका सभापति एवं संसदीय दलका नेता प्रधानमन्त्री शेरबहादुर देउवा आउनुभयो। अब देउवा आइसकेपछि भ्रष्टाचारको अन्त्य हुने, नेपाली काङ्ग्रेस आइसकेपछि हुन्छ, यो के सम्भव छ तपाईँहरूबाट?
नेपाली काङ्ग्रेस एउटा यो लोकतान्त्रिक पार्टी हो। भ्रष्टाचार भन्ने कुरा यो अब विश्वमा धेरै देशहरूमा पनि यो अब कम भन्ने कुरा छैन, अब केही देशहरूमा कम होला तर केही देशहरूमा बढी पनि छ। यो भ्रष्टाचार रोक्ने कुरामा नेपाली काङ्ग्रेस एउटा सशक्त रूपमा होइन लाग्छ र यसको चाहिँ विरोध पनि गर्नुपर्छ। हामी अब सामान्य लेभलका नेताहरूदेखि लगाएर एउटा युवाहरूदेखि लगाएर महिला, दलित, जनजाति हामी जति छौँ हामी सबैले चाहिँ भ्रष्टाचारको खबरदारी गर्नुपर्छ र भ्रष्टाचार गर्ने मान्छेहरूलाई जेल कोच्नुपर्छ भनेर माग पनि गर्नुपर्छ र यो अन्त्य हुन्छ होइन। यो सरकारले चाहिँ एकदम चाहिँ खबरदारी गर्छ र यो सरकारलाई भ्रष्टाचारका विरुद्धमा चाहिँ एउटा कारवाही गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा दबाब पनि, जनदबाब पनि दिनुपर्छ र सबै यो भ्रष्टाचार अन्त्यको लागि त सबै लाग्नुपर्छ, एकजना मान्छेको सम्भव छैन होइन, धेरै लाग्यो भने चाहिँ भ्रष्टाचार अन्त्य हुने हो।
महाधिवेशन पनि भदौको असोजको पहिलो हप्तासम्म सक्ने भन्ने कुरा आउनुभयो। तपाईँहरू कसरी जानुहुन्छ जनतामाझ? जनचेतनामूलक कार्यक्रम हुन्छ या कसरी जानुहुन्छ?
अब यो जनचेतना भन्दा पनि अब यो नेपाली काङ्ग्रेसको अब 14औं महाधिवेशन भनेको यो नेतृत्व चयन गर्ने हो होइन।
हजुर,
अब नेतृत्व चयन गर्ने भएको कारणले गर्दा अब नेतृत्वमा कतिपय युवाहरू चाहिँ युवा पङ्क्तिहरू चाहिँ नेतृत्वमा आउनुपर्छ होइन। युवाहरू नेतृत्वमा आउन सकेन भने अब अहिलेको राजनीति र अहिलेको यो विकास निर्माणका हरेक गतिविधिहरूमा पनि अब पहिलाका नेताहरूबाट त्यति धेरै सम्भव देखिएन। उहाँहरूले पनि ठुला ठुला परिवर्तन चाहिँ गर्नुभयो होइन। अब राष्ट्र अब यस्ता जानिया राणा शासन जस्ता राजतन्त्र जस्ता आन्दोलनहरूमा उहाँहरूले पनि धेरै ठुलो भूमिका खेल्नुभयो होइन। दुःख एउटा कष्ट गरेर उहाँहरूले पनि एउटा राजनीतिमा त्याग तपस्या गरेर यत्रो देशमा उथल पुथल गरेर पनि उहाँहरूले परिवर्तन चाहिँ ल्याउनु भयो होइन। अब त्यसमा चाहिँ अब यो परिवर्तन ल्याइसकेपछि एउटा पार्टीको नीति र विधि सिद्धान्त उहाँहरूले पनि गर्नुभयो। तर अब अझै पनि युवाहरू नै अब यो सक्रिय भयो भने होइन, युवाहरू नै पार्टीमा चाहिँ यो लाग्यो भने 14औं महाधिवेशनमा युवाहरू नेतृत्व आयो भने हामी धेरै चेतनामूलक कार्यक्रम मात्र होइन, यो देश नै परिवर्तन गरेर होइन देशको हरेक विकास निर्माणका क्रियाकलापहरूलाई एउटा परिवर्तन गर्नुपर्छ र धेरै नै एउटा देशमा चाहिँ एउटा वैज्ञानिक र व्यवहारिक खालको शिक्षा प्रणालीदेखि लगाएर एउटा कृषिमा आधुनिकीकरण हैन देखि लगाएर यस्ता कामहरूमा चाहिँ युवाले यस्ता कार्यक्रमहरू ल्याउने र यस्ता कार्यक्रमलाई प्राथमिकता दिने गर्नुपर्दछ भन्ने जस्तो मलाई लाग्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम भागमा छौँ। हामीले सोध्न छुटाएका तपाईँले भन्न मन लागेको कुराहरू राख्न सक्नुहुन्छ।
अब विशेष गरेर त म के भन्न चाहन्छु भने म एउटा सामान्य एउटा नेपाली काङ्ग्रेसको एउटा क्रियाशील सदस्य हो होइन, एउटा क्रियाशील सदस्य र एउटा सिपाही भएको कारणले गर्दा म त के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसप्रति आस्थावान र नेपाली काङ्ग्रेसको विचार र राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई मान्ने जति हुनुहुन्छ हैन, जति चाहिँ देशमा हुनुहुन्छ, अब यो नेपाली काङ्ग्रेसको सरकारले ल्याएका कार्यक्रमहरू जति हामी चाहिँ एउटा जनताको एउटा मन छुने खालका छन् हैन, तिनी मन छुने खालका कार्यक्रमहरू तपाईहरुले बुझेर सुनेर अब आम देशका सम्पूर्ण हैन करिब करिब 3 करोड नेपाली जनताले अब नेपाली काङ्ग्रेसलाई रोज्नुपर्छ र नेपाली काङ्ग्रेसको नीति र सिद्धान्त विधिसँग रहेर नेपाली काङ्ग्रेसले धेरै कामहरू चाहिँ अब गर्छ हैन। त्यस कारणले गर्दा अब तत्कालीन यो वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा नेतृत्व चेन्ज गर्ने कुरा छ। नेतृत्व चेन्जमा यो पुराना पदाधिकारीलाई प्राथमिकता भन्दा पनि नयाँ युवा हैन एउटा विचार राखेका, केही सिद्धान्त नीति र विधि भएका अथवा केही गर्न सक्छु भनेको भिजन भएका बलिया युवाहरू, पढेलेखेका युवाहरू हैन केही गर्न सक्ने र एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि एउटा नेपाललाई आफ्नो एउटा छवि कमाउन सक्ने खालको देश बनाउनको लागि चाहिँ अब नेतृत्वमा युवा आउनुपर्छ र सम्पूर्ण युवाहरूले युवालाई नै साथ दिनुपर्छ हैन। अब नेतृत्वमा त्यस्ता खालका मान्छेहरूलाई हामीले साथ दियौँ भने अब देश बन्छ। देशमा भ्रष्टाचार, यो बलात्कारी, यो चाहिँ देशमा चाहिँ अनैतिकता काम गर्ने हैन, यो जनताको भावना विपरीत काम गर्ने लगायतका यी ठगहरू छन् जो नेपालमा चाहिँ एउटा धनको घमण्डमा चाहिँ राजनीति गर्ने हैन, धनलाई नै प्राथमिकता दिएर जनतालाई चाहिँ एउटा किनेर किनबेचको राजनीति गर्नेहरू छन्। यसका लागि पनि अब हामी सक्षम र एउटा गरिब र परिवारका मान्छेहरू चाहिँ आउनुपर्छ। र म यो तपाईँको यो सञ्चार क्लब.com म यो सन्देश दिन चाहन्छु। र म अर्को सन्देश के दिन चाहन्छु भने एउटा हामी धेरै युवाहरूले, युवा साथीहरूले भन्नुहुन्छ, धेरै मान्छेहरूले भन्नुहुन्छ, मसँग पनि धेरैसँग बहस हुन्छ, छलफल हुन्छ हैन। त्यहाँ हुँदाखेरि चाहिँ मैले के देख्छु भने धेरै युवाहरूले चाहिँ राजनीतिमा एउटा रुचि राख्नु हुँदैन हैन। राजनीति भने चाहिँ यो चोरी खेल हो, यो पैसा भएका मान्छेले गर्ने हो, राजनीति भने चाहिँ यो एउटा कमाइ खाने भाँडो हो भनेर चाहिँ धेरै पढाइ लेखेका साथीहरू, मसँगै धेरै पढेका साथीहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अरू अरू काम चाहिँ गर्न रुचाउनुहुन्छ, राजनीतिमा आउनु हुँदैन। उहाँहरूको पढाइ राम्रो छ, उहाँहरूसँग केही ज्ञान पनि छ, उहाँहरूसँग क्षमता पनि छ, तर पनि उहाँहरू राजनीतिमा आउन चाहनु हुँदैन। त्यस कारणले गर्दा उहाँहरू किन आउन चाहनु हुँदैन भन्दाखेरि चाहिँ राजनीतिमा एउटा फोहोरी खेल जो भइराखेको छ, यो फोहोरी खेलका विरुद्धमा उहाँहरू आउन चाहनु हुँदैन। तर म के भन्न चाहन्छु भने अब युवा साथीहरू पनि अब त्यस्तो खेलतिर हामी लाग्ने होइन कि सक्षम मान्छेले नेतृत्व गर्यो भने त्यो देशका जनता सक्षम हुन्छन्, असक्षम मान्छेले नेतृत्व गर्यो भने त्यो देशका जनता पनि असक्षम हुन्छन्। त्यस कारणले नेतृत्व राम्रो गर्न जो रोज्न खोज्यो भने देश विकास हुने हो कि। देश विकास त्यसै यो कतैबाट कसैले चाहिँ यो भूगोलबाट आकाशबाट पानी बरबरा जस्तो बरबराउने, यो हावा लागे जस्तो गरेर यो विकास हुने होइन। हामीले नै विकास गर्ने हो। हाम्रो देशको विकास चाइना आएर गर्ने होइन, भारत आएर गर्ने होइन, होइन कसैले पनि गर्ने होइन। त्यस कारणले गर्दा अब जो सक्षम दक्ष युवाहरू हुनुहुन्छ ती युवा साथीहरू राजनीतिमा आउनुभयो भने राम्रो खालको मान्छे, नैतिकवान क्षमतावान मान्छे आयो भने चाहिँ राजनीतिमा चाहिँ त्यो चाहिँ परिवर्तन हुन्छ, देशको विकास हुन्छ। त्यस कारणले गर्दा नैतिकता संविधान कानुनभन्दा पनि नैतिकता भन्ने चिज माथि हुन्छ। त्यस कारणले गर्दा संविधानभन्दा माथि भएको त्यो नैतिकता होइन, एउटा त्यो मान्छेको एउटा इमान्दारिता छ, त्यही इमान्दारिता भएर नै काम गर्नुपर्छ र त्यस्ता खालका युवाहरू आउनुपर्छ भन्ने सन्देशमा यो कार्यक्रम मार्फत दिन्छु। र यो कार्यक्रममा तपाईँले मलाई बोलाएर होइन अथवा यो कार्यक्रममा मेरो यो अन्तर्वार्ता लिइदिनु भयो, म यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा अब केही कुराहरू चाहिँ हाम्रो कमी कमजोरी हुनसक्छ होइन, केही कुराहरू बोल्दाखेरि अब केही मिस्टेकहरू पनि हुनसक्छ, अब हामी युवा मान्छे भएको कारणले सिकारु हौँ होइन, त्यसमा केही भएपछि क्षमा माग्नु होला भन्दै म धन्यवाद, नमस्कार सबैलाई।
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद।